रसुवा बाढीको कारणले चितवनमा त त्यस क्षति भएन, चितवन जिल्ला समग्रतामा हेर्दा सुरक्षित नै रह्यो, यहाँ त्यस्तो धनजन र संरचनाको क्षति भएन। तथापि अब देशको विभिन्न स्थानका दाजुभाइ दिदीबहिनीहरूको चाहिँ ले अब चाहिँ अकल्पनीय हिसाबले चाहिँ मृत्युवरण गर्नुपर्ने अवस्था पर्यो, त्यसमा हामी सबै दुखी छौँ। आजको सन्दर्भमा मूलत दुई तिनवटा कुराहरूमा केन्द्रित रहेर हामीले छलफल गर्नुपर्ने अवस्था रह्यो। खास गरी माथिबाट बाढीको चाहिँ बहाव अलिकति त्यो भूगोल र बहाव चाहिँ अलि बढी केन्द्रित भएर चितवनमा आउने भएको हुनाले चितवनमा अत्यधिक मात्रामा शवहरू फेला पर्न सक्ने अवस्था देखियो। अहिलेसम्म करिब 72-73 शव चाहिँ हामीले चाहिँ फेला पारिसकेका छौँ। हाम्रो टोली शवको खोजी कार्यमा चाहिँ जुटिरहेछ। त्यो गर्दा अब सयौँ शवहरू फेला पर्ने अवस्था छ। अब एक दुईवटा कुरा अहिले सञ्चारकर्मी साथीहरू पनि हुनुहुन्छ, त्यो विभत्स शवको तस्बिर राख्ने अनावश्यक हिसाबले चाहिँ पीडितलाई झन् पीडा दिने र समाजलाई आतङ्कित बनाउने भएको हुनाले त्यस्तो काम नगरिदिनु हुन, नगराउनु हुनका लागि भनेर हामीले आज बिहानदेखि नै एउटा चाहिँ सार्वजनिक हिसाबमा सूचना त हामीले सम्प्रेषण गरेका छौँ, सार्वजनिक अपिल गरेका छौँ। आजको हामी सरकारवालाको बैठकले चाहिँ केही निर्णयहरू गरेका छौँ। अहिले हामीले गर्नुपर्ने कुरा भनेको शवको व्यवस्था, शवको खोजी कार्य, शवको सुरक्षा, शवको व्यवस्थापन र पीडित र प्रभावितहरूको लागि सूचना सम्प्रेषण र हेल्प डेस्क व्यवस्थापन गरेर उनीहरूलाई चाहिँ कमसेकम हाम्रो तर्फबाट, राज्यको तर्फबाट के गर्न सकिन्छ भन्ने कुरामा हामीले चाहिँ आफ्नो चाहिँ जिम्मेवारी कुशलतापूर्वक सम्पादन गर्नुपर्ने देखियो। यसै सन्दर्भमा आज तपाईँहरूसँग बसेको छलफलबाट हामीले केही निर्णय गरेका छौँ। यहाँ साथीहरूको जानकारीको लागि म पढेर सुनाउँछु। एउटा शव संरक्षणका लागि भरतपुर महानगरपालिका वडा नम्बर 10 स्थित औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको पुरानो भवनलाई प्रयोग गर्ने, उक्त भवनको मर्मत सम्भार तथा लजिस्टिकको व्यवस्थापन भरतपुर महानगरपालिकाबाट गर्ने भनेपछि हामीले उद्योग सङ्घसँग सँगै रहेको त्यो नेपाल सरकारको खास गरी औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको त्यो भवनलाई हामीले लगभग लगभग तयार गरिसकेका छौँ। अब हामीले केही समयमा सूचना सार्वजनिक गरेर त्यहाँ चाहिँ हेल्प डेस्क सुचारू गर्छौँ, त्यसलाई गर्ने भन्ने कुरा रह्यो। अर्को वैकल्पिक स्थानको रूपमा अहिलेसम्मको स्थिति हेर्दा धेरै शवहरू, सयौँ शवहरू फेला पर्न सक्ने देखिएको हुनाले हामीसँग प्लान बी पनि चाहिन्छ जस्तो लाग्यो। त्यसैले वैकल्पिक स्थानको रूपमा भरतपुर महानगरपालिका वडा नम्बर 1 मा रहेको देवघाटको शवदाह गृहलाई पनि वैकल्पिक चाहिँ शव व्यवस्थापन, शव राख्ने गृहको रूपमा चाहिँ प्रयोग गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले आजदेखि हामीले त्यसको चाहिँ त्यो फिजिबिलिटी हेर्छौँ, त्यसमा के के कुराहरू अपग्रेड गर्नुपर्ने त्यो कुराहरू गर्छौँ। नम्बर 2 यो भयो। तेस्रो कुरा, शव संरक्षणका लागि आवश्यक पर्ने आइस लगायतका अरू कुराहरू चितवन उद्योग सङ्घ र उद्योग वाणिज्य सङ्घ चितवन, त्यसपछि रत्ननगर उद्योग वाणिज्य सङ्घले गर्ने भनेर हामीले निर्णय गरेका छौँ। आइस लगायतका अरू कुराहरू के के पर्लान् त्यसमा साथीहरूले सहयोग गर्नुहुन्छ। हराएका व्यक्तिहरूको खोजी कार्यका लागि सम्पर्कमा आउने व्यक्तिहरू तथा शव पहिचान, हस्तान्तरण, व्यवस्थापन प्रयोजनार्थ तत्काल औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको भवनमा विपद सहायता कक्ष स्थापना गर्ने। हामीले अहिले अब एक घन्टाभित्रै त्यही औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको भवन जहाँ हामीले चाहिँ शवहरू चाहिँ संरक्षण गरेर राखेका छौँ त्यसैको अगाडिपट्टि टेन्ट लगाएर हामीले चाहिँ विपद सहायता कक्ष भनेर स्थापना गर्छौँ। त्यहाँ जो हराएका व्यक्तिहरू जो हुनुहुन्छ, व्यक्ति हराएको भनेर चाहिँ हामी कहाँ चाहिँ खोजी कार्यका लागि आउने महानुभावहरू र शवको पहिचानको लागि आउनुहुने आफन्तजनहरूको चाहिँ सुरक्षाको लागि हामीले त्यही ठाउँमा, त्यही भवनभन्दा अगाडि हामीले चाहिँ विपद सहायता कक्ष भनेर स्थापना गर्छौँ र त्यो अब एक घन्टाभित्र हामीले त्यसलाई सञ्चालनमा ल्याउँछौँ। अर्को, शव खोजी कार्यका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र महानगर प्रहरीलाई समन्वयात्मक ढङ्गले परिचालन गर्ने भनेर निर्णय गरेका छौँ। अर्को, आफन्तहरूबाट पहिचान भएका शवहरू यथाशक्य छिटो सम्बन्धित व्यक्तिलाई बुझाउँदै जाने भन्ने पनि त्यो पनि हामीले निर्णय गरेका छौँ। विपदको समय, विपदको यस विषम अवस्थामा शवको पहिचानका लागि चितवन जिल्लामा आउने अन्य जिल्लाका विपद प्रभावित आफन्तहरूलाई होटल सङ्घले समन्वय गरी निशुल्क रूपमा खाना र कोठा भाडा उपलब्ध गराउने, यस कार्यको संयोजन व्यवस्थापन क्षेत्रीय होटल सङ्घ र होटल व्यवसाय सङ्घ चितवनले गर्ने, सोको लागि देहाय बमोजिमका व्यक्तित्वहरूलाई सम्पर्क व्यक्तिको रूपमा तोक्ने भनेर खास गरी के अरे सौरा र भरतपुरका होटल व्यवसायी साथीहरूलाई सम्पर्क व्यक्तिको रूपमा राख्यौँ। यो भनेको के हो भने जस्तो आफन्त हराएको छ, पीडामा हुनुहुन्छ, उहाँले राति 12 बजे आउनुहोला, राति 1 बजे आउनुहोला, कहाँ बस्ने, के गर्ने, कता जाने, के गर्ने भन्ने कुरा हुँदा हाम्रो चाहिँ जुन विपदको जुन हेल्प डेस्क छ त्यहाँबाट समन्वय भएर त्यहाँसम्म सम्पर्कमा आउनुहुन्छ, उहाँहरूलाई खाने बस्ने व्यवस्थापन निःशुल्क हिसाबले हामीले गर्छौँ।
त्यसको लागि होटल सङ्घका साथीहरूले चाहिँ संयोजन गर्नुहुन्छ। यो प्रयोजनको लागि हामीले 4 जना साथीहरूलाई सम्पर्क व्यक्ति तोकेका छौँ। एउटा कृष्ण कुमार महतो हुनुहुन्छ, एकजना यज्ञबहादुर कार्कीजी हुनुहुन्छ, लोकनाथ भट्ट कृष्ण हुनुहुन्छ र मुक्ति रिजाल हुनुहुन्छ। सौरा र भरतपुरका यी 4 जना साथीहरूले पीडित र प्रभावित व्यक्ति, त्यो व्यक्तिका चाहिँ आफन्तहरू जो चाहिँ खोजीका लागि सब पहिचानका लागि आउनुहुन्छ, उहाँहरूको लागि चाहिँ निःशुल्क हिसाबले खाने बस्ने व्यवस्था गर्छौँ। यसको संयोजन सम्पर्क व्यक्तिको हाम्रो डिएस साहब हुनुहुन्छ र साथीहरूले चाहिँ होटल सङ्घका साथीहरूले समग्र व्यवस्थापकीय प्रबन्ध गर्नुहुन्छ, त्यो गरेका छौँ। अनि यो समग्र व्यवस्थापकीय कामलाई प्रभावकारी बनाउनको लागि क्षेत्रका जिम्मेवारी पनि तोक्नुपर्ने भयो। सब घर व्यवस्थापनको संयोजन व्यवस्थापन माथि हामीले भन्नु भरतपुर महानगरपालिकाबाट हुन्छ। सब पहिचान व्यवस्थापन लगायतको जिम्मेवारी हाम्रो चाहिँ डिएस साहब सुभाष भट्ट डिएस साहबले गर्नुहुन्छ। खटिने स्वयंसेवक र सुरक्षाकर्मीहरूको लागि खाजा पानीको प्रबन्ध गर्नुपर्ने हुनसक्छ। स्वयंसेवक साथी पनि हामी खटाउँदैछौँ। बिहानदेखि साँझसम्म खटिने साथीहरूलाई, सुरक्षाकर्मी र के अरे अरू साथीहरूलाई हामी त गोलाघाटसम्म पनि अब खोलाको चाहिँ उसमा के नदीको तीरमा खोजी कार्य गर्नुपर्ने हुन्छ। त्यतिखेर तत्काल चाहिँ पानी खाने ठाउँ पनि छैन। त्यस्तो अवस्थामा अब खटिने स्वयंसेवक र सुरक्षाकर्मीहरूको लागि पानी र खाजाको प्रबन्ध रत्न उद्योग वाणिज्य सङ्घ र सोसल इम्प्याक्ट जुन सपना भिलेजको साथीले चाहिँ संयुक्त हिसाबले गर्छु भनेर उहाँहरूले चाहिँ आग्रह गर्नुभएको छ, उहाँहरूले गर्नुहुन्छ। डेड बडी ब्यागको प्रबन्ध हरि सर, डेड बडी ब्यागको प्रबन्ध चाहिँ नेपाल रेड क्रस सोसाइटी चितवनले गर्छ। सेनिटाइजर, मास्क, ग्लोभ्सको व्यवस्थापन त्यो हाम्रो सर्जिकल व्यवसायी सङ्घका अध्यक्ष अर्जुन राणा भाटजीले गर्नुहुन्छ। अनि अर्को हामीले चाहिँ माथि भन्यो पीडित र प्रभावितको लागि खाने बस्ने व्यवस्थापनको संयोजन चाहिँ होटल सङ्घले गर्नुहुन्छ। यो निर्णय गऱ्यौँ र सँगसँगै देशमा अकल्पनीय सङ्कट परिरहेको वर्तमान परिवेशमा आसन्न हरितालिका तीज पर्व भड्किलो रूपमा नगरी अति सामान्य रूपमा मात्र गर्नु गराउनु हुन सबै जिल्लावासी नागरिकहरूलाई हार्दिक अपिल गरेका छौँ। हामीले अपिल गर्ने निर्णय गरेका छौँ। सँगसँगै रसुवा बाढीबाट बगाइ ल्याएका ग्यास सिलिन्डर लगायतका सामग्रीहरू तत्काल सुरक्षा निकायमा बुझाउन सम्बन्धित व्यक्तिहरूलाई चाहिँ आह्वान गर्ने भन्ने पनि गरेका छौँ। यति यो गरेर हामीले 10वटा निर्णय गरेका छौँ। यो निर्णय अनुसार आजै आज अहिलेदेखि, आजै होइन अहिलेदेखि हामी परिचालन हुन्छौँ। तपाईँहरू मार्फत चाहिँ स्थानीय सरकारका जनप्रतिनिधि साथीहरूलाई हामीले आग्रह गर्न चाहन्छौँ, जस्तो सब भेटियो भने त्यो सबको फोटो खिच्ने, सार्वजनिक सामाजिक सञ्जालमा राखिदिने कुराहरू होइन, नजिकको सुरक्षा निकायमा सम्पर्क गरिदिनुहोस्। हामी तत्काल त्यसको तत्काल त्यो ठाउँमा पुगेर सबको सङ्कलन गर्ने प्रबन्ध हामीले मिलाएका छौँ। हिजो अलिकति हामी अब ऐठनमा पनि पऱ्यौँ एक किसिमले भन्ने हो भने, कता जाने, के नगर्ने, के के गर्ने भन्ने खालको त्यो पीडाले हामीलाई एउटा त्यो कसरी अगाडि जाने भन्ने कुरामा अलिकति अन्यल भए पनि आजदेखि हामी सबै कुरा क्लियर गरेका छौँ। सुरक्षा निकायका सबै साथीहरू र के अरे महानगरको चाहिँ प्रहरी लगायतका सबै टिम बिहानैदेखि परिचालित छन्। जहाँ चाहिँ समस्या आउँछ त्यो ठाउँमा इमिडिएट मैले साथीहरूलाई भनेको छु 10 मिनटभित्र बढीमा, त्यो पनि बढीमा 10 मिनटभित्र तपाईँहरूको उपस्थिति त्यहाँ होस्, त्यो खालको प्रबन्ध मिलाउनु होला। डिएस साहबले यताको प्रबन्ध मिलाउनुहुन्छ। यति कुरा गरेर खास गरी हामीले चाहिँ सबको चाहिँ खोजीका कुराहरू, सबलाई ल्याएर राख्ने कुराहरू, त्यसपछि गएर पीडित र प्रभावितको लागि चाहिँ हेल्प डेस्क राख्ने कुराहरू, अनि उनीहरूलाई खाना बस्नको चाहिँ फ्रीमा चाहिँ निःशुल्क खाना र बस्नको प्रबन्ध गर्ने कुराहरू र त्यसपछि गएर अरू व्यवस्थापकीय प्रबन्धहरू गर्ने गरी हामीले चाहिँ यति निर्णय गरेका छौँ।